सुरु गरेँ है मैले। सो स्क्रिन भिजिबल छ है? हेलो। सो अस्ति हामीले के गरेको थियौँ त? अस्तिसम्म डाटा स्ट्रक्चर पाइथनको गरिरहेको थियौँ हैन। पाइथनको डाटा स्ट्रक्चरमा अहिलेसम्म हामीले के के हेऱ्यौँ त? लिस्ट, त्यसपछि लिस्ट जुन मोडिफिकेबल छ हैन, म्युटेबल पनि भन्छ त्यसलाई, मोडिफाई गर्न मिल्छ त्यसलाई। अर्को चाहिँ के थियो भने अर्को चाहिँ हाम्रो टपल्स थियो। अनि त्यसपछि एउटा चाहिँ सेट जुनमा चाहिँ युनिक भ्याल्यु कन्सिडर हुन्थ्यो र अर्को चाहिँ हाम्रो के थियो त? डिक्सनरी। अनि डिक्सनरीभित्र के के थियो हाम्रो? की र भ्याल्युको पेयर थियो। सो अस्ति जुन मैले गर्दा गर्दै चाहिँ बिचमा मिटिङ चाहिँ अफ भयो है, 40 मिनट सकेर, त्यो के थियो त? यो चाहिँ इक्जाम्पल मैले गराएर थिएँ। यो भित्र के छ? रक स्ट्रेन्थ छ। माने हामी फिल्डमा गएको छौँ है, अनि रकहरूको के गरिरहेछौँ त? डिफ्रेन्ट डिफ्रेन्ट रकको डिफ्रेन्ट टेस्ट गरेर त्यसको चाहिँ स्ट्रेन्थ कति छ, युनिएक्सियल कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ टेस्ट गरेर हामीले के गरिरहेछौँ, कीमा चाहिँ रकको नेम र भ्याल्युमा चाहिँ त्यसको स्ट्रेन्थ बनाइरहेछौँ भने त्यो के भयो त? एउटा डिक्सनरी भयो। यसरी मैले गरेको थिएँ है। अनि डिफ्रेन्ट टाइपको रक स्ट्रेन्थ मैले एउटा डिक्सनरी बनाएँ रक स्ट्रेन्थ भेरिएबलको। त्यो भित्र के छ त? चारवटा हाम्रो की र भ्याल्युको पेयर छ। फर्स्ट कुन हो त? ग्रानाइट, जसको युनिकम्प्रेसिभ स्ट्रेन्थ कति त? 150 मेगापास्कल। अर्को के छ त हाम्रो? लाइमस्टोन, जसको unicompressive strength 80 megapascal. Sandstone जसको युनिकम्प्रेसिभ स्ट्रेन्थ 60 मेगापास्कल। र अर्को चाहिँ के छ त? सेल, सेल भनेको 40 मेगापास्कल। अब हामीले प्रिन्ट गर्नु पर्यो भने यसरी हामीले प्रिन्ट गर्छौँ भने त्यसलाई ग्रानाइटको मात्र हेर्नु पर्यो भने यसलाई एकछिनलाई कमेन्ट डाउन गरेर ग्रानाइटको प्रिन्ट गर्नु पर्यो भने यसरी के हुन्छ त? उसले के गर्छ, ग्रानाइटको कम्प्रेसिभ स्ट्रेन्थ 40 मेगापास्कल छ भनेर चाहिँ देखाउँछ है। सो ग्रेनाइटको होइन, यहाँ सेलको देखायो यो भित्र चाहिँ। ल सेलको हेर्न मन लाग्यो भने SHALE गरेर print shale unicompressive strength, rock strength, अनि रक स्ट्रेन्थबाट हामीले कुनको भ्याल्यु हेर्न खोजिरहेछौँ त? सेलको। यसरी हामीले प्रिन्ट गऱ्यौँ भने सेलको स्ट्रेन्थ कति छ त? 40 मेगापास्कल। अनि यसरी 40 मेगापास्कललाई हामीले के गर्न सक्छौँ त? एक्सेस गर्न सक्छौँ। त्यस्तै चाहिँ सबै हेर्न मन लाग्यो होइन, यो भित्र चाहिँ कतिवटा चाहिँ की भ्याल्यु पेयर छ, सबै डाटा हेर्न मन लाग्यो भने हामी के गर्न सक्छौँ त? लुपलाई युज गर्न सक्छौँ। लुप लगाएर यसरी हामीले प्ले गऱ्यौँ भने, हामीले लुपलाई यसरी लगाएर प्ले गऱ्यौँ भने यो भित्र जति पनि रक छ सबैको के गर्न सकिन्छ त? कुन चाहिँ स्ट्रेन्थ UCS greater than 100 छ भने स्ट्रङ रक र त्योभन्दा कम छ भने त्यसरी हामीले के गर्न सक्छौँ? डिक्सनरीको की र भ्याल्युको पेयरहरूलाई एक्सेस गर्न सक्छौँ। अब योमा माने एउटा अझै एड गर्नुपर्ने छ भने, ल एउटा अझै टेस्ट गरेर एड गर्नुपर्ने छ भने के गर्न सक्यो त? रक स्ट्रेन्थ लिने, रक स्ट्रेन्थ लिएर यसरी हामीले के गर्न सक्छौँ? ल क्वार्जाइट लियौँ मैले, क्वार्जाइट, अनि त्यसपछि त्यसको स्ट्रेन्थ चाहिँ 180 हालिदिउँ। सो अब फेरि प्ले गऱ्यौँ भने यहाँ के हुन्छ त? क्वार्जाइट स्ट्रङ रक भनेर आउँछ है। वा क्वार्जाइटको भ्यालु हेर्नु पर्यो भने त्यसपछि हामी के गर्न सक्छौँ? यहाँ क्वार्जाइट हालेर क्वार्जाइटको हामी के गर्न सक्छौँ? भ्यालुलाई एक्सेस गर्न सक्छौँ। 180 मेगापास्कल यसरी। सो यो हाम्रो के थियो त? अस्तिसम्मको डाटा स्ट्रक्चरहरू थियो, त्यो जुन आज सक्यो। के के थियो त data structure? List, set, tuple र डिक्सनरी। आजबाट हामी के सुरु गर्छौँ भने आजबाट हामी फङ्सन सुरु गर्छौँ होइन। फङ्सन भन्नाले जता जता चाहिँ हाम्रो रियुजेबल ब्लक्स अफ कोड भन्छ फङ्सनलाई। एउटै कोड पटक पटक रन गर्नु पर्यो भने त्यति बेला हामीले के गर्छौँ? फङ्सनलाई डिफाइन गरेर त्यो फङ्सनलाई कल गर्छौँ।
अनि त्यो फङ्सन कल गरेर हामीले के गर्न सक्छौँ त त्यो कोडलाई रिपिटेबल टाइम्समा के गर्न सक्छौँ, एक्जिक्युट गर्न सक्छौँ हैन। सो कुनै एउटा कुरा चाहिँ मल्टिपल टाइम्स चाहिरहेको छ भने, कुनै एउटा कोड हामीलाई नम्बर अफ टाइम्स चाहिरहेको छ भने हामीले के गर्छौँ त्यति बेला फङ्सन डिफाइन गरेर हाम्रो आफ्नो कामलाई सजिलो गर्छौँ हैन। एउटै कुरालाई धेरै पटक लेख्नु परेन। सो फङ्सनमा के हुन्छ त, रियुजेबल ब्लक्स अफ कोड पनि भन्छ है फङ्सनलाई। हामीले कति बेला कति बेला के हुन्छ, हामीले एउटै काम गरिराख्नु पर्दाखेरि एउटै काम रिपिटेबल टाइम्समा गर्नुपर्छ है। सो रिपिटेबल टाइम्समा एउटै काम गरिराख्नु पर्यो भने नम्बर अफ कोड्स चाहिँ रिपिटेड हुँदै जान्छ। सो त्यो पटक पटक कोड लेख्नु नपरोस् भनेर हामीले के गर्छौँ त अब फङ्सन डिफाइन गरेर आफ्नो कामलाई सजिलो पार्छौँ। सो फङ्सनको डिफिनेसन के हो त, functions are reusable blocks of code. अब यसलाई कोडिङबाट सम्झौँ है त। जसरी ग्रिट गर्नु पर्यो कसैलाई, अब गेस्ट आइरहेछ होइन, गेस्ट आइरहेछ र त्यसलाई के गर्नु पर्यो त ग्रिट गरिराख्नु पर्यो है। सो ग्रिटिङको लागि के छ त, हरेक गेस्टलाई ग्रिट गर्नु पर्यो। सो इच टाइम के हुनु पर्यो त, हामीलाई हेलो हेलो प्रिन्ट गरिराख्नु पर्यो। तर हामीले के गर्छौँ त एकैचोटि फङ्सन डिफाइन गरेर, अनि फङ्सन डिफाइन गर्दाखेरि के गर्नु पर्यो त, यसको सिन्ट्याक्स यस्तो छ, डेफले फङ्सन डिफिनेसन गर्ने, यो जुन ग्रिट छ त्यो फङ्सनको नेम हो, अनि स्मल ब्राकेटमा हामी के गर्छौँ त फङ्सनको आर्गुमेन्टलाई पास गर्छौँ है। सो यो के छ त डेफिनेसन, यो के छ त फङ्सनको नेम, अनि यो के छ त आर्गुमेन्ट वा प्यारामिटर पनि भन्छ यसलाई। अनि भित्र के छ त प्रिन्ट, अनि भित्र जुन हाम्रो जे काम गराउनु पर्यो, कति बेला ग्रिटिङ गर्नु पर्ला, कति बेला इभेन र अड फाइन्ड गर्नु पर्ला हैन। सो जुन हाम्रो काम छ त्यो फङ्सनभित्र के गर्नु पर्यो त यसै इन्डेन्टेसन दिएर हामीले के गर्छौँ, इन्डेन्टेसन भनेको त्यो ब्लकभित्र अलिक अगाडि गएर हामीले आफ्नो कामहरूलाई यसरी कोडिङ गरेर गराउँछौँ। अब जस्तै एउटा इक्जाम्पल के छ त, मैले ग्रिट गर्न लगाइरहेको छु। सो डिइएफ डिफिनेसन, फङ्सनको नेम ग्रिट र भित्र आर्गुमेन्टमा के छ त नेम, अनि मेसेज के छ त प्रिन्ट एफ हेलो नेम। भनेपछि योमा जुन नाम हामी पठाउँछौँ नि त्यसलाई के गर्छ त्यसले प्रिन्ट गर्छ है त। सो अब यहाँ हेर, ग्रिट नारायण गर्यो भने यहाँ के छ त हेलो नारायण है। सो अब मान हाम्रो अर्को गेस्ट चाहिँ कुनै श्याम नामको गेस्ट आयो है अर्को। सो उहाँलाई पनि ग्रिट गर्नु पर्यो भने के गर्न सक्छौँ हामीले, यसरी ग्रिटलाई कल गर्ने अनि श्याम नाम के गर्ने त नेमभित्र अब के गएर बस्यो त यो आर्गुमेन्टभित्र श्याम भन्ने भेरिएबल गएर बस्यो, अनि ग्रिट भनेको फङ्सनलाई कल गऱ्यौँ होइन, यसलाई के भन्छ त कलिङ the function है। सो फङ्सनलाई कल गऱ्यो भने यसले के गर्छ त हेलो श्याम है। फेरि अब अर्को गेस्ट चाहिँ कुनै ऱ्यान्डम गेस्ट, अर्को गेस्ट फेरि केही, ल अर्को गेस्ट चाहिँ अजय भनेर आयो है। सो उहाँलाई पनि ग्रिट गर्नु पर्यो भने के थियो त सिधै ग्रिट गर्ने र अझै चाहिँ भित्र चाहिँ आर्गुमेन्टमा नेम पास गर्यो भने यसरी हामी के गर्न सक्छौँ एउटै कामलाई, नत्र यही काम गर्नलाई हामीले के गर्नु पर्थ्यो पटक पटक प्रिन्ट एफ हेलो अनि युजरसँग नेम लिएर अनि त्यो गर्नु पर्थ्यो, युजरसँग नेम लिने अनि त्यसपछि फेरि प्रिन्ट गर्नु पर्थ्यो। अहिले हामी के छ त एकैचोटि हामीले ग्रिट भन्ने फङ्सन डिफाइन गरेका छौँ अनि त्यो भित्र के गरिरहेका छौँ त हरेकचोटि आफ्नो भ्यारिएबलमा यो जुन आर्गुमेन्ट छ नि नेम आर्गुमेन्टमा हामीले के गरेछौँ त बस आफ्नो युजरको नाम पठाइरहेछौँ अनि हरेकचोटि के गरिरहेछौँ त त्यो काम गर्न लगाइरहेछौँ है। फर्दर यसको इक्जाम्पल हेर्नु पर्यो भने अब एउटा डिफल्ट आर्गुमेन्ट छ, कति बेला के हुन्छ भने नाम थाहा हुँदैन है, ऱ्यान्डम अनि नमस्ते सिधै नमस्ते गर्नु पर्यो। सो कति बेला नाम थाहा हुँदैन भने त्यतिखेर के गर्ने त गेस्टले गर्नु पर्यो होइन। सो हेलो गेस्ट गर्नु पर्यो इफ नाम थाहा छैन भने, त्यसलाई के भन्छ डिफल्ट आर्गुमेन्ट। अघिसम्म के थियो त हाम्रो भ्यारिएबल मात्र थियो यहाँ हेर, अहिले मैले के गरेँ त त्यो भ्यारिएबललाई एउटा गेस्टले डिफाइन गरिदिएँ। सो यो भ्यारिएबलमा अब के छ त माथि र तलको कोडमा डिफ्रेन्स गर्ने हो भने अघि नेमभित्र के पनि थिएन, हरेकचोटि हामीले के गर्नु पर्थ्यो त नेम पठाउनु पर्थ्यो। इफ मान नेम पठाएनौँ मात्र खाली खाली मात्र कल मात्र गऱ्यौँ भने के हुन्थ्यो त हाम्रो इरोर फाल्थ्यो है। यहाँ हेर missing one required positional argument name, यसले के भनिरहेछ त एउटा पोजिसनल आर्गुमेन्ट छ यो फङ्सनमा त्यो चाहिँ मिसिङ भइरहेछ, त्यही भित्र हामीले के गर्यौँ त नाम दियौँ भने यो कोड रन हुन्थ्यो है। सो if नाम थाहा छैन भने त्यो केसमा के गर्न सकिन्छ त डिफल्ट आर्गुमेन्ट चाहिँ डिफाइन गरेर अनि हामीले के गर्न सक्छौँ फङ्सनलाई डिफाइन गर्न सक्छौँ। जसरी def greet name equals to guest. So if अब हामीले कल गर्छौँ भने फेरि ग्रिटलाई कल गऱ्यौँ भने यो केसमा चाहिँ नाम थाहा छैन भने उसले के गर्छ त? डिफल्ट आर्गुमेन्ट के लिन्छ? गेस्ट लिन्छ। सो उसले प्रिन्ट गर्दाखेरि के प्रिन्ट गर्छ त? Hello guest. So यसलाई रन गरौँ है, एकचोटि रन भयो होइन। सो अब यसलाई प्रिन्ट गऱ्यो भने हेलो गेस्ट भनेर के आयो त? यो ग्रिडमा डिफल्ट आर्गुमेन्ट चाहिँ गेस्ट आएर बसिरहेछ र प्रिन्ट गर्दाखेरि त्यो प्रिन्ट भइरहेछ। ल अब यो डिफल्ट आर्गुमेन्टलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। सो नेम गेस्ट छ, इफ केही अर्कै आर्गुमेन्ट पठायौँ भने, ल हाइड्रो पावर इन्जिनियर्स योचोटि पठायौँ भने के हुन्छ त? योचोटि अब गेस्ट नगइकन यो गेस्ट रिमुभ हुन्छ र अब अर्कोचोटिमा के गर्छ त? हाइड्रो पावर इन्जिनियर्स गएर त्यहाँ बस्छ र हेलो हाइड्रो पावर इन्जिनियर्स बस्छ है। सो if थाहा छ हामीलाई होइन, हाम्रो आर्गुमेन्टमा के आइरहेछ भनेर थाहा छ भने त्यो केसमा आर्गुमेन्टको नेमबाट कल गर्न मिल्यो। इफ हामीलाई आइडिया छैन होइन आर्गुमेन्टमा के हाल्ने हो भनेर, हामी के गर्न सक्छौँ त? डिफल्ट आर्गुमेन्टले डिफाइन गरेर अनि डिफल्ट आर्गुमेन्ट चाहिँ प्रिन्ट गराउन सक्छौँ है। सो अब जस्तै एउटा अर्को फङ्सनको इक्जाम्पल हेर, हामीले के गरिरहेछौँ? इभेन र अड चेक गर्नु पर्यो होइन। सो हरेकचोटि चेक इभेन र अड गर्नु पर्यो। ल इभेन अड चेक गर्नलाई मैले के गर्दा एउटा फङ्सन बनाएँ, define check even or odd, र त्यो भित्र एउटा के गरिरहेछ त? एउटा नम्बर गइरहेछ। त्यो नम्बरलाई के गर्छौँ त? हामीलाई इभेन र अडको हामीलाई कन्सेप्ट थाहा छ होइन। If num modulus equals to equals to 0, so मोडुलसले के दिन्छ त? अस्ति मैले सेकेन्ड क्लासमा पढाउँदाखेरि मोडुलस भनेको अर्थमेटिक अपरेटर हो जसले चाहिँ रिमाइन्डर दिन्छ होइन। सो हामीले के गर्छौँ, कुनै पार्टिकुलर ऱ्यान्डम भेरिएबललाई 2ले डिभाइड गर्छौँ, त्यो भित्र चाहिँ त्यसको रिमाइन्डर 0 आइरहेछ भने त्यो के हुने भयो त? इभेन हुने भयो। अनि त्यो 0 आएन भने एल्स त्यो के हुन्छ त? हाम्रो अड हुन्छ। सो एउटा फङ्सन मैले त्यो बनाएँ। अब मलाई के गर्नुपर्ने छ त? नम्बरहरू चेक गर्नुपर्ने छ। सो 1 चेक गर्नु पर्यो। सो यो कोडलाई एक्जिक्युट गरेर अब 1 चेक गर्नु पर्यो भने 1 के छ त? अड छ। सो अब डिफ्रेन्ट नम्बर चेक गर्नुपर्ने छ, हरेकचोटि चेक गर्नुपर्ने छ भनेपछि हामी के गर्छौँ त? सिम्पली एउटा फङ्सन बनाएर यसरी हामीले इजिली वान लाइन कोडमा हामी के गर्न सक्छौँ, अरू इभेन र ओडको कतै अन्ततिर काम लाग्यो भने सिधै वान लाइन एकैचोटि फङ्सनलाई कल गर्ने, त्योभित्र आर्गुमेन्ट पठाउने र आफ्नो भएको जुन काम छ इभेन ओड त्यसलाई हामीले यसरी चेक गर्न सक्छौँ। सो फङ्सनले के गर्छ त? हाम्रो कोडलाई इजी बनाउँछ है। यही हामीले पटक पटक गर्नु परेको भए यति पार्ट अफ कोड के थियो, यति पार्ट अफ कोड हामीलाई के गर्नु पर्थ्यो त? जति टाइम हामीलाई इभेन र अड चाहिँ चेक गर्नुपर्ने हुन्थ्यो त्यति टाइम चाहिँ हामीले यो जुन ब्लू गरेको छु मैले त्यति पार्ट अफ कोड चाहिँ के गर्नु पर्थ्यो त? त्यतिकै टाइम हामीले लेख्नुपर्ने हुन्थ्यो। तर फङ्सनले के गरिदिन्छ भने यो कोडलाई त्यसले अब वान लाइन कोडमा कन्भर्ट गरिदिन्छ। सो अब हामीलाई चाहिँ जतिवटा नम्बर युज गरे पनि, 3 दिए पनि होइन, वा आर्गुमेन्टमा 4 दिए पनि, वा आर्गुमेन्टमा जतिचोटि गर्ने पनि 1000 टाइम गरे पनि हामीले के गर्नु पर्यो त? सिङ्गल एकैचोटि कल गर्ने, त्यो भित्र चाहिँ हाम्रो आर्गुमेन्ट जुन छ त्यसलाई पास गर्ने र चाहिँ यो कोडलाई के गर्न सकिन्छ त? एक्जिक्युट गराएर चेक गराउन सकिन्छ। त्यस्तै एउटा मैले के गरेँ त? डिफ्रेन्ट नम्बरलाई चाहिँ त्योभित्र अर्थमेटिक अपरेसनहरू गराउन सकिन्छ। जस्तै एउटा फङ्सन के छ त? एडिसन। एडिसनले के गर्छ त? दुईटा नम्बर आउँछ। अब एडिसन भनेको दुईटा नम्बर आयो, त्यो दुईटा नम्बरमा के गर्न सकिन्छ त? नम्बर 1 र नम्बर 2लाई जोड्न सकिन्छ। त्यस्तै सब्ट्र्याक्सन भनेको दुईटा नम्बर आयो, नम्बर 1बाट नम्बर 2लाई घटाउन सकिन्छ। त्यसले रिटर्न के गर्छ त? रिजल्ट गर्छ है, रिटर्न गराउन सकिन्छ। This is a return type of function होइन। यो के थियो त? रिटर्न टाइमको थियो, यो पनि रिटर्न थियो, यो चाहिँ नन रिटर्न टाइप थियो। हामीले रिटर्न गराउन सक्छौँ होइन, फङ्सनबाट बाहिर चाहिँ यो देऊ, रिजल्ट चाहिँ यो देऊ भनेर हामीले के गर्न सक्छौँ त? रिटर्न गराउन सक्छौँ। अनि यहाँ रिटर्न रिजल्ट गऱ्यो भने यहाँ हेर, मैले तिनवटा फङ्सन बनाएँ यहाँ, एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन। त्यसले के गर्छ त? डिफ्रेन्ट नम्बर लिन्छ, डिफ्रेन्ट नम्बरलाई त्यसले के गर्छ त? जुन अपरेसन छ एडिसनमा एड गरेर दिन्छ, सब्ट्र्याक्सनमा सब्ट्र्याक्ट गरेर दिन्छ र मल्टिप्लाईमा तिनवटा आर्गुमेन्ट छ, त्यसले के गरिदिन्छ त? तिनवटा आर्गुमेन्ट लिएर रिजल्टमा चाहिँ मल्टिप्लाई गरेर दिन्छ। अब यो फङ्सनलाई हामीले के गर्न सक्छौँ त? एडिसनलाई कल गर होइन, एडिसनलाई कल गरेर 89 र 75 पठाएँ मैले, अहिलेलाई 100 र 50 पठाऊँ होइन। सो कल गरेर 100 र 50 पठाएँ है त। अर्कोचोटि के गर्न सकिन्छ त? 90 र सब्ट्र्याक्सनमा 60 पठाऊँ होइन। त्यसको रिजल्ट कति आउँछ? 30। अनि अर्कोचोटि चाहिँ मल्टिप्लाईमा यही होस्। सो अब मैले यसलाई कल गरेँ भने एकैचोटि के हुन्छ त? हाम्रो जुन अपरेसनहरू छ एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन यसरी हामी गर्न सक्छौँ। योमा जति पनि थप्न पायो। अब ल मल्टिप्लाईमा चाहिँ एउटा अझै नम्बर आओस् भनेर नम 4 मैले के गरेँ त? एउटा अझै आर्गुमेन्ट एड गरेँ।
सो त्यो मल्टिप्लाई पनि के हुनु पर्यो त, योमा मल्टिप्लाई भएर बस्नु पर्यो। सो अब पास गर्दाखेरि के गर्नु पर्यो त, चारवटा नम्बर पास गर्यो, 5 पास गर्यो। सो यसरी चाहिँ हामीले रन गऱ्यौँ भने, यसरी माथिबाट रन गरेर यसरी रन गऱ्यौँ भने अब के हुन्छ त, यो चारवटै नम्बरलाई यो फङ्सनले मल्टिप्लाई गरेर दिन्छ। सो फङ्सनले के गर्ने भयो त, हाम्रो जुनसुकै कामलाई के गर्नु भयो त, एउटै कोड पटक पटक if use भइरहेछ हैन, एउटै कोड हामीलाई मल्टिपल टाइम्स चाहिरहेको छ भने त्यतिखेर हामीले के गर्न सक्छौँ, इजी वेमा एउटा फङ्सन बनाउने र फङ्सनलाई डिफाइन गरेर सिधै फङ्सनलाई कल गर्ने, आर्गुमेन्ट पास गर्ने। त्यसले के गरिदिन्छ त, जहाँ त्यसको सोर्स कोड हुन्छ, जहाँ त्यो चाहिँ फङ्सन भएर बसेको हुन्छ त्यहाँ जान्छ अनि त्यहाँ चाहिँ आफ्नो अपरेसन गर्छ। सो नम्बर अफ टाइम्स हामीले कोड चाहिँ लेखिराख्नु परेन। अर्को जस्तै अब क्यालकुलेटर बनाउनु पर्यो होइन, क्यालकुलेटरमा के हुन्छ त, अपरेटरको हिसाबले के हुन्छ, हाम्रो सिम्पल क्यालकुलेटरमा एउटा अपरेटर हुन्छ अनि दुईटा नम्बर र एउटा अपरेटरको सिम्पल क्यालकुलेटर बनाऊँ है। अनि त्यसले के गरिदिन्छ त, if operator equals to plus, so अपरेटरभित्र plus छ भने त्यसले के गरिदिन्छ त, रिटर्न एडिसन। अब हेर यहाँ एडिसन गर्नु पर्यो भने यसले के गरिदिन्छ त, यो कोडमा जान्छ फेरि। सो यसलाई कल गर्यो, एडिसनलाई कल गर्यो, एडिसनलाई कल गरेर num1 2 जुन हाम्रो एड गर्नु परेको थियो त्यो गर। Elif operator equals to minus छ भने के गर त, num1 num2 होइन, भनेपछि सब्ट्र्याक्सनलाई के गरिदिन्छ यसले, यहाँ सब्ट्र्याक्सन छ, सब्ट्र्याक्सनलाई कल गर्यो। सो फङ्सनभित्र पनि फङ्सनलाई कल गर्न मिल्छ होइन। यो क्यालकुलेटर नामको एउटा छुट्टै फङ्सन छ, यो एडिसन नामको हामीले जुन माथि गरिरहेको थियौँ त्यो के भयो त, एउटा डिफ्रेन्ट फङ्सन भयो। सो फङ्सनभित्र पनि के गर्न सकिन्छ त, एउटा फङ्सनलाई कल गर्न मिल्छ। सो एउटा सिम्पल क्यालकुलेटर थियो जुनमा के गर्न सकिन्छ त, दुईटा नम्बरलाई पास गर्ने एउटा अपरेटर हुन्छ र त्यसको बेसिसमा हामी के गर्न सक्छौँ त, हाम्रो अपरेसनहरू अर्थमेटिक अपरेसन जुन हामीले के गरेका छौँ यहीँ डिफाइन गऱ्यौँ अघि फङ्सन, त्यसलाई हामीले युज गर्न सक्छौँ। अब यहाँ इक्जाम्पल हेऱ्यो भने अहिलेलाई हेर, 9 र 8 र प्लस, अहिले अपरेटर प्लस छ। सो यो के भयो त, कुन कन्डिसन म्याच गर्छ यहाँ, इफ अपरेटरमा के आएर चेक गर्छ यसले, अपरेटरलाई प्लस चेक गर्छ। यसरी हामीले के गर्यौँ त, प्रिन्ट गरायौँ भने, यसरी हामीले प्रिन्ट गरायौँ भने रिजल्ट हाम्रो कति आउँछ त, एडिसनमा 17 होइन। त्यही माइनस गरायौँ भने रिजल्ट कति आउँछ त, अब माइनसले के गर्छ त, हाम्रो अपरेटर माइनस छ, सो if अपरेटरमा फल्स हुने भयो, त्यो एलिफ अपरेटरलाई चेक गर्छ अनि यसले के गर्छ त, हाम्रो अपरेसनलाई रिजल्ट हाम्रो 1 दिन्छ, 9 माइनस 1 होइन। If different operator use गर्यो भने ल अब भ्यालिड छैन होइन, प्लस र माइनसलाई मात्रै यसले गरिरहेछ भने यो केसमा के गरिदिन्छ त, इनभ्यालिड अपरेटर गरेर रिटर्न के गरिदिन्छ, नोन गरिदिन्छ। सो हामीले यसरी गर्न सक्छौँ है। यसको अल्टरनेटिभ वे पनि छ। अल्टरनेटिभ वे के छ भने पहिला num1 यसरी भ्यारिएबल क्रिएट गर्ने अनि भ्यारिएबलमा हामीले के गर्ने त, नम्बरलाई एसाइन गर्ने। सो num1मा 20 आएर बसिरहेछ, num2मा चाहिँ 10 आएर बस्यो। सो यसरी डाइरेक्ट नम्बर र अपरेटर पनि पठाउन मिल्यो वा चाहिँ अल्टरनेटिभ वेमा हामीले यो फङ्सन कल गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, दुईटा भ्यारिएबल क्रिएट गर्ने, दुइटै भ्यारिएबलमा के गर्ने त, त्यसको भ्यालुलाई एसाइन गरिदिने अनि त्यसपछि अपरेटर क्रिएट गर्ने अनि अपरेटर एसाइन गरिदिने। वा हामीले यहीँ के गर्न सक्छौँ त, यहीँ पनि अपरेटर क्रिएट गर्न सक्छौँ है। सो एउटै लाइनमा पनि हामी के गर्न सक्छौँ, अपरेटर क्रिएट गरेर त्यसको भ्यालु प्लस एसाइन गर्न सक्छौँ र अनि बल्ल चाहिँ भ्यारिएबलको नेमबाट हामीले के गर्न सक्छौँ त, फङ्सनलाई कल गर्ने अनि रन गर्यो भने यो केसमा के हुन्छ त, 20 र 10 प्लस 30 आउँछ रिजल्ट। यसरी यो अल्टरनेटिभ वेमा पनि के गर्न सक्छौँ, हामीले फङ्सनलाई कल गर्न सक्छौँ। अब यो जुन अघिको इक्जाम्पल थियो होइन, ग्रिडमा चाहिँ हामीले नेमले कल गरिरहेको थियौँ, मैले के गरेँ त, भ्यारिएबलबाट पनि कल गर्न सक्छौँ वा सिधै नामलाई पठाएर पनि हामी कल गर्न सक्छौँ। सो यो अल्टरनेटिभ वेहरू छ कसरी कल गर्ने। जसरी एउटा फङ्सन ग्रिड नामको अघि जस्तै फर्स्टमा मैले इक्जाम्पल दिएको थिएँ नि, त्यो जस्तै फेरि मैले के गरेँ त, एउटा ग्रिड नामको फङ्सन बनाएँ, त्योभित्र के छ त, हेलो र नेम गरेँ। अर्कोचोटि ग्रिडमा के पठाएँ, राजु पठाएँ। अब यसलाई रन गर्यो भने अब यो नेमभित्र के गएर बस्यो त, राजु बस्यो अनि त्यसले के गर्यो, हेलो राजु गर्यो है। वा हामीले यसरी पनि गर्न सक्छौँ, यसको अल्टरनेटिभ वे यस्तो छ। So greet name equals to अब सिधै नाम पठाउने वा जुन यो भित्र आर्गुमेन्ट छ त्यो आर्गुमेन्ट इक्वल्स टु यो छ भनेर पठायो भने त्यसले के गरिदिन्छ त, यसरी पठाउँछ है। So name equals to Krishna पठायो भने अब के हुन्छ त, हेर यहाँ greet name equals to Krishna छ अनि नेमभित्र के गएर बस्यो त? कृष्ण गएर बस्यो अनि यो रन हुन्छ। तर हामीले के गर्न सक्छौँ त? यस्तो चाहिँ गर्न मिल्दैन। अब हाम्रो त्यहाँ आर्गुमेन्टमा नेम छ अनि पठाउँदा चाहिँ हामीले एज गरेर पठायौँ भने यसरी हाम्रो आर्गुमेन्टमा नेम छ र यसरी हामीले एज गरेर पठायो भने यसले के गरिदिन्छ त? Greet got an unexpected keyword age. So यहाँ एज त छैन, नेम छ। सो यो कोड चाहिँ एक्जिक्युट हुँदैन। यहाँ के हुनु पर्यो त? नेम नै हुनु पर्यो अनि बल्ल चाहिँ त्यो कोड के हुन्छ त? हाम्रो एक्जिक्युट हुन्छ है। यो एजवाला कोड चाहिँ एक्जिक्युट हुँदैन। सो यो फङ्सनको के छ त? अलिक बेसिक इन्ट्रोहरू छ। हामीले दुईटा आर्गुमेन्ट लिन मिल्छ है फङ्सनमा, दुईटा आर्गुमेन्ट जस्तै नेम र एज। सो एउटा मान्छे छ जसको नेम र एज पठाउनु पर्यो र त्यसको नेम र एजलाई प्रिन्ट गर्नु पर्यो। एउटा क्लास छ मान, नेम र रोल नम्बर पठाउनु पर्यो है। जस्तै अब एजको साटो यहाँ के गरिदिउँ त? रोल नम्बर हालिदिउँ अनि एजको साटो रोल हालिदिउँ अनि यहाँ ल। सो एउटा क्लासको स्टुडेन्टको नेम र रोल नम्बर हामीलाई प्रिन्ट गर्नुपर्ने छ भने दुईवटा आर्गुमेन्ट पठाएर हामीले के गर्न सक्छौँ त? यसरी प्रिन्ट गर्न सक्छौँ। नेम कति छ त? नेम यहाँ छ, रोल चाहिँ 10 हो। यसरी प्रिन्ट गर्न सक्छौँ है, डिफ्रेन्ट नाम पठाएर डिफ्रेन्ट रोल नम्बर। तर अब दुईवटा आर्गुमेन्ट छ भने दुईवटा आर्गुमेन्ट नै पास गर्नुपर्छ। एउटै आर्गुमेन्ट पास गर्यो भने के हुन्छ त? अघि जसरी इरोर आएको थियो फङ्सनमा चाहिँ आर्गुमेन्ट दुईवटा, तर पास गर्दाखेरि एउटै गऱ्यौँ भने के हुन्छ त? हामीलाई आर्गुमेन्ट इरोर आउँछ। त्यसको लागि इफ नआओस् भनेर हामीले के गर्नु पर्यो त? यहाँ पहिलेदेखि डिफल्ट केही क्रिएट गरिदिनु पर्यो। अब यहाँ डिफल्ट छ भने यतिखेर पास गर्दाखेरि हाम्रो के हुन्छ त? इरोर आउँदैन। पहिलेदेखि डिफल्टमा के छ त? जिरो बसिरहेछ। इन that case हाम्रो के हुन्छ त? इरोर आउँदैन है त। सो यो एकचोटि यो हेर्न सकिन्छ, योहरू सेम हो, माथि जस्तै हो। अब माने प्यालिन्ड्रोम नम्बर एउटा चेक गर्नु परिरहेछ है। हामीलाई चाहिँ एउटा कन्डिसन के दियो भने युजरले एउटा नम्बर दिन्छ, त्यो नम्बर चाहिँ प्यालिन्ड्रोम नम्बर छ कि छैन भनेर चेक गर। सो प्यालिन्ड्रोम नम्बर कस्तो नम्बर हुन्छ? जस्तै 1 2 1 सुरुबाट हेर्दा पनि र लास्टबाट हेर्दा पनि जुन नम्बर के छ त हाम्रो सुरुबाट हेर्दा र लास्टबाट हेर्दा जसको अर्डर सेम छ त्यो के हो त? प्यालिन्ड्रोम हो है। अर्को चाहिँ 1 2 3 हेऱ्यो इक्वल्स टु, अनि लास्टबाट हेर्दाखेरि यो के हुन्छ त? 3 2 1, यो के छ त हाम्रो? Not palindrome छ है। सो युजरले के दिन्छ त? एउटा मान नम्बर दिइरहेछ युजरले र त्यो युजरले दिएको नम्बर चाहिँ आइदर प्यालिन्ड्रोम छ कि छैन भनेर हामीले के गर्नु पर्यो त? आइडेन्टिफाई गर्नु पर्यो भने इन that case हामीले के गर्नुपर्छ त? प्यालिन्ड्रोमको एउटा फङ्सन बनाउनु पर्छ र फङ्सन बनाएर हामी के गर्न सक्छौँ त? जतिचोटि पनि के गर्न सक्छौँ त्यसलाई युज गर्न सक्छौँ। जसरी यहाँ हेर, मैले के गर्दा डेफ is palindrome number भनेर एउटा मैले फङ्सन बनाएँ। त्यो भित्र आर्गुमेन्ट के गरिरहेको छ त? युजरले पठाएको नम्बर। अब त्यो नम्बरलाई मैले के गरेँ त? पहिला स्ट्रिङमा कन्भर्ट गरेँ। स्ट्रिङमा कन्भर्ट किन गरेँ? किनभने स्ट्रिङले के गरिदिन्छ त? हाम्रो नम्बरलाई रिभर्स गर्न इजी बनाइदिन्छ। अब जस्तै यहाँ हेर, एउटा स्ट्रिङ लिउँ एसटिआर, अनि त्यो इक्वल्स टु के छ त? वा एउटा भेरिएबल लिउँ होइन, इक्जाम्पल भेरिएबल लिउँ एउटा इक्वल्स टु अनि एउटा नम्बर लिउँ 1 2 3 4। अब यसलाई रिभर्स गर्नु पर्यो भने हामी के गर्न सक्छौँ? रिभर्स इक्जाम्पल गर्नु पर्यो भने सिम्पली के गर्न सक्छौँ त? हामीले यो इक्जाम्पललाई हामीले के गर्न सक्छौँ? बिग ब्राकेटभित्र equals to equals to -1 गरिदियौँ भने अब यसले के गरिदिन्छ त? हाम्रो नम्बरलाई रिभर्स गरिदिन्छ। सो अब मैले प्रिन्ट गरिरहेको छु, ल इक्जाम्पल प्रिन्ट गरेँ है त। इक्जाम्पल प्रिन्ट गर्दाखेरि यसले के गरिदिन्छ त? मेरो 1 2 3 4 दिन्छ भने मैले रिभर्स इक्जाम्पल प्रिन्ट गर्दाखेरि यसले के गरिदिन्छ त? 4 3 2 1 दिन्छ। सो रिभर्स इक्जाम्पल प्रिन्ट गर्दाखेरि यसले के दिइरहेछ त? 4 3 2 1 दिइरहेछ। सो स्ट्रिङले के गरिदिन्छ? हाम्रो नम्बर रिभर्सिङलाई इजी गरिदिन्छ। यसरी चाहिँ नम्बर रिभर्स गर्न मिल्छ। सो मैले एउटा प्यालिन्ड्रोम बनाउनु पर्यो भने त्यो के हुनु पर्यो त? प्यालिन्ड्रोम आफ्नो रिभर्स अर्डरसँग के हुनु पर्यो? इक्वल हुनु पर्यो। त्यो एउटा फङ्सन मैले बनाएँ डेफिनेसन is palindrome number होइन, अनि त्यो भित्र कुन आर्गुमेन्ट गरिरहेछ त? नम भन्ने आर्गुमेन्ट गइरहेछ। इन that case हामीले के हुनु पर्यो त? त्यो नम्बरलाई अब युजरले त इन्टिजर दिन्छ, त्यसलाई के गर्नु पर्यो? पहिला टाइप कास्टिङ गरेर स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो। अब मैले के गरेँ त? If num string equals to equals to num string equal, अनि यसलाई रिभर्स गरेँ। जुन माथि रिभर्स गरेर इक्जाम्पल दिएको थिएँ नि, सिमिलर वेमा मैले यहाँ कन्डिसनल आर्गुमेन्ट if लगाएर त्यो आफ्नो जुन युजरले दिएको नम्बर त्यो आफ्नो रिभर्ससँग इक्वल छ कि छैन भनेर मैले के गरेँ त यहाँ चेक गरेँ। If true आयो भने यसले के गरिदिन्छ, ल इक्वल छ भने प्यालिन्ड्रोम नम्बर हो, एल्स के हुन्छ त छैन भने प्यालिन्ड्रोम नम्बर होइन। सो अब चेक गर्नु पर्यो। सो चेक गर्दाखेरि ल हरेकचोटि कल गर्ने, ल is प्यालिन्ड्रोम, यहाँ प्यालिन्ड्रोम डिफाइन गरौँ। अब यहाँ रन गऱ्यो भने object is not callable, एकछिन है। यो कतै इरोर आएको छ है, एकैछिन ल म चेक गरिरहेको छु। Def is palindrome num equals to num, num string, string चाहिँ नम्बर भयो, number string, number string equals to अनि printf num is a palindrome number, printf num is not a palindrome number, is palindrome number 1 to 1।
यो अलिअलि छोडिदिउँ है, यो हामी भोलि गरौँला। माने अर्को इक्जाम्पल के छ फङ्सनको छ भने हाइड्रोलोजीमा चाहिँ हामीले रेसनल रन अफ रेसनल मेथडबाट सिआइएबाट हामीले के गरेका थियौँ त, डिस्चार्ज क्यालकुलेट गरिरहेको थियौँ होइन। इन that case के थियो त, हामीले डिस्चार्ज क्यालकुलेट गर्दाखेरि Q equals to CIA into 100 by 360ले multiply गर्यो भने त्यसले के गर्दैथ्यो, डिस्चार्ज दिन्थ्यो। सो सी के छ त हाम्रो run off coefficient, is the intensity of rainfall, A is the area. So यो तिनवटा प्यारामिटरलाई युज गरेर हामी के गर्थ्यौँ त हाइड्रोलोजीमा डिस्चार्ज क्यालकुलेट गरिरहेको थियौँ भने अब के गर्नु पर्छ, फङ्सन कल गर्ने, हरेकचोटि माने डिस्चार्ज गर्नु चेक गर्नुपर्ने छ डिफ्रेन्ट बेसिनको। सो एकचोटि फर्स्टको लागि के छ त, Q equals to run off rational, C equals to 0.7, I equals to कति छ त 80, ए इक्वल्स टु कति छ हाम्रो 200 छ होइन। सो फर्स्टको केसमा कल गर्नु पऱ्यो भने यसको डिस्चार्ज कति आउँछ त, पिक रन अफ चाहिँ हाम्रो कति आएर छ यहाँ 31.11। अर्को चार्ट चाहिँ हामीले डिफ्रेन्टको लागि गर्नु पऱ्यो भने त्यो हामी हरेकचोटि गर्दैनौँ, रन अफ रेसनललाई कल गर्ने अनि सिआईको भ्यालु चाहिँ 0.8 छ यो केसमा, आईको भ्यालु चाहिँ ल 15 छ है, एरिया चाहिँ हाम्रो 200 छ भने अर्कोचोटि हाम्रो कति आउँछ त डिस्चार्ज 6.6667 चाहिँ मिटर क्युब पर सेकेन्ड। यसरी हाम्रो के हुन्छ त डिस्चार्ज अर्को बेसिनको लागि आउँछ। सो एउटै काम चाहिँ मल्टिपल टाइम्स गर्नु परिरहेछ। हाइड्रोलोजीको केसमा चाहिँ हामीले डिस्चार्ज क्रिएट गर्नु पऱ्यो भने, डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो भने रेसनल मेथडबाट डिस्चार्ज कसरी मेजर गर्ने भनेर हामीलाई आइडिया छ। त्यो चाहिँ सिआइए बाई 360 गऱ्यो भने हाम्रो के हुन्छ त डिस्चार्जको मेजरमेन्ट हुन्छ है। सो त्यसको लागि हामीले के गर्यौँ त एउटा रन अफ रेसनल भनेर हामीले के गर्यौँ, एउटा फङ्सन बनायौँ र त्यो भित्र तिनवटा आर्गुमेन्ट हामी जुन जुन क्यालकुलेसन पर्पजको लागि चाहिन्छ त्यो हामीले सिआई र ए बनाएर हामीले के गर्यौँ त भित्र क्यालकुलेसन के गरिरहेको छौँ। यो कमेन्ट हो है, यसलाई मल्टिलाइन कमेन्ट गर्छ होइन। हाम्रो फङ्सनले के गरिरहेछ भनेर चाहिँ यहाँ चाहिँ हामीले के गरेका छौँ त्यसलाई स्पेसिफाई गरेका छौँ। अनि Q equals to C into I into A divided 360 गऱ्यो भने यसले के गरिदिन्छ त रेसनल मेथडबाट रन अफ कसरी क्यालकुलेट हुन्छ भनेर उसले हामीलाई कन्भर्ट गरेर दिन्छ। हामीले रिटर्न क्यू गऱ्यौँ अनि हरेक बेसिनको लागि हामीले अब आफ्नो हिसाबले अब जस्तै माने कोशी बेसिनको लागि चेक गर्नु पऱ्यो भने कोशीको रन अफ रेसनल हामीले रेसनल मेथडबाट चेक गर्नु पऱ्यो भने कोशीको मान के छ त हाम्रो सी चाहिँ 0.87 छ। सी हाम्रो जहिले पनि 0 देखि 1 सम्म मात्र भ्यारी हुन्छ है। अनि त्यसको इन्टेन्सिटी चाहिँ हाम्रो ल 55 छ, एरिया चाहिँ हाम्रो 400 छ भने कोशीमा डिस्चार्ज चाहिँ रेसनल मेथडबाट कति आउँछ भनेर हामीले के गर्न सक्छौँ, यसरी एक लाइन अफ कोडमा हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यो चाहिँ 53.16 meter cube per second छ है। अर्को एउटा हाम्रो चाहिँ इन जेनरल हाइड्रो पावरमा के हुन्छ भने टर्बाइन क्लासिफिकेसन भन्ने हाम्रो तिन टाइपको टर्बाइन हामीले पढेको छौँ है। त्यो तिन टाइपको के के छ त पेल्टन, फ्रान्सिस र कप्लन होइन। र तिनटैको आफ्नो आफ्नो के छ त स्पेसिफिकेसन छ। पेल्टन कतिखेर युज हुन्छ जब डिस्चार्ज चाहिँ लो हुन्छ र हेड चाहिँ हाई। सो हाई हेड र लो डिस्चार्जको केसमा के हुन्छ त हामी पेल्टन युज गर्छौँ। फ्रान्सिस कति बेला युज